या नेताहरू यो माइतीघर मण्डलामा विशेष गरेर आगजानी जुन गणेशले आगजानी गरेर मर्नु भएको छ त्यो विषयमा तिमीहरू आयो भने महाकसम लक्ष्मी देवी चाहिँ बोकेर चाहिँ बसिदिन्छ है माइतीघरमा। कङ्ग्रेसको, माओवादीको र एमालेको कुनै पनि प्रतिनिधित्व या नेताहरू यो माइतीघर मण्डलामा विशेष गरेर आगजानी जुन गणेशले आगजानी गरेर मर्नु भएको छ त्यो विषयमा तिमीहरू आयो भने महाकसम लक्ष्मी देवी चाहिँ बोकेर चाहिँ बसिदिन्छ है माइतीघर मण्डलामा। म चाहिँ भन्छु किन भन्दाखेरि 35 वर्षसम्म तिनका बाउले बनाउन नसकेको देश 100 दिनमा त्यो सरकारले गरेन भन्ने अधिकार एमाले, कांग्रेस, माओवादी तिनटा यो मात्रलाई छैन। म त सिधै भनिदिन्छु, किनकि यिनीहरूले गर्दाखेरि हामी फ्रस्ट्रेसन भएको, यिनीहरूले गर्दा माइतीघर मण्डलामा आएको, अनि यिनीहरूले गर्दा हाम्रो साथीभाइको ज्यान गएको होइन। यिनीहरूले साँच्चीकै सिस्टम ल्याउन सक्थ्यो भने, साँच्चीकै यिनीहरूले दिनदुखी गरिब निमुखाको लागि नीति नियम बनाउन सक्थ्यो भने, साँच्चीकै देश विकास गरिदिएको भए आज रासपा सरकारमा जान्थ्यो र भने। आज रासपा सरकारमा जानु नै यिनीहरूको हात छ। अनि 35 वर्ष केही गर्न नसक्ने, अनि 100 दिनको सरकारलाई गर्न सकेन भन्ने लासरमा कहाँ लुकाएर आएको त्यसले? कुकुरले त कमसेकम पुच्छर टाङ्गुने छिराउँछ, त्यो कहाँ छिराएर आएको त्यो सांसद?
ए भेडा जनताहरू, मान्छे मरेको छ, लास छ, तिमीहरू लासमाथि पनि राजनीति गर्न छोडेनौ है झोलेहरू। यिनीहरूलाई हेर, आँसु त्यसै बग्दैन, आँसु त्यसै बग्या छैन के? तिमीहरूले घन्टे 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 पार्टी भन्छौ नि, घन्टे पार्टीले यति राम्रो काम गर्दै गएको छ। 35 वर्षसम्म तिमीहरूले के हेरेर बसेको थियौ ल भन त? त्यो केपी सरकारले के गरेको थियो 35 वर्षसम्म? त्यो तिमीहरू जहिले सुकेको झोले अझै पनि झोले, एउटा लास मरिरहेको छ, त्यसमाथि पनि राजनीति गर्न थाल्यौ। यो आँसु हेर न, मान्छेको मन नदुखिकन, सच्चा मन नभइकन आँसु झर्दैन।
मन्त्रीको हैसियतले आज आफ्नो यहाँ पीडा यसरी गरेर पोख्नु पर्दाखेरि एउटा मन्त्रीको हैसियतले एउटा नागरिकको लागि हामीले हिजो रातभरि खट्यौँ,
आज हाम्रो गृहमन्त्रीको आँसु झरिरहेको छ। गृहमन्त्री रुँदै जानुभएको छ कि हस्पिटल बचाउनको लागि।
रातभरि खट्यौँ।
भेडे जनताहरू उनीहरूमाथि नै आन्दोलन गर्ने।
म यत्तिकै यो आँसु झऱ्यो किन आफूले अथाक प्रयास गर्दा गर्दा पनि नहुँदाखेरि त्यो चित्तै नबुझ्ने रहेछ।
सुदन चोर अरे, बालेन चोर अरे, रासोपा चोर अरे, रासोपा मुर्दाबाद अरे, के गर्न खोजेको? कालो मुस्लो लिएर राजनीति गर्दै हिँड्ने, उता लास मरेर त्यो अवस्थामा छ, तिमीहरू चाहिँ राजनीति गर्दै हिँड्ने, बाटो बाटो राजनीति सुरु भइसक्यो, आन्दोलन सुरु भइसक्यो।
देशको कुन चाहिँ संयन्त्र चलाए, जुन संयन्त्र नेपाल प्रहरी, ट्राफिक प्रहरी जसरी पहिला नेताको मात्र रक्षा गर्नलाई आज हिजो राति तपाईँ हेर्नु होला त्यहाँ रातभरि नेपाल प्रहरी, ट्राफिक प्रहरीहरू बाटोभरि उभिएर बसेका थियो।
झोलेहरू, आज राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री रोएको देख्दाखेरि मलाई मन थाम्ने छैन के।
कसरी उहाँहरूलाई सान्त्वना दिने होला, के के गर्ने, कसरी मिलाउने होला भनेर सोच्ने एउटा कति कुराहरू तपाईँले जानेर अबुझ गर्नु भएको किन म धेरै भए मैले सहेको।
झोलेहरूलाई राजनीति गर्दै ठिक्क छ, आन्दोलन गर्दै ठिक्क छ, मुस्लो उडाउँदै ठिक्क छ। थुक्क तिमीहरू यो गर्न भन्दा परिवारलाई सान्त्वना दिन जाओ के।
अब यो समाज आज आफ्नो यहाँ पीडा यसरी गरेर पोख्नु पर्दाखेरि एउटा मन्त्रीको हैसियतले बसेका थियो उहाँहरू भिभिआइपी सेक्युरिटी दिएर कसको लागि?
मृतकको परिवारलाई सान्त्वना दिनु। त्यो 2 वर्षको बच्ची च्यापेर उसको श्रीमती बसिरहेकी आशिका तामाङ कसरी रोइरहेकी छिन्, सान्त्वना दिन जाओ के, आन्दोलन गर्न नजाओ, राजनीति नखेल।
हाम्रो गणेश नेपाली त्यही एम्बुलेन्समा जाँदाखेरि हल्लिएर केही होला कि भनेर डर लागेर मैले राति नै एयरपोर्टमा गएर।
हे भगवान, राजनीति नखेल झोलेहरू।
आर्यन राईलाई मात्र भनेको त हर्क साम्पाङलाई नि लखाटेछन् नि त हिजो माइतीघर मण्डलाबाट। हो, जे गरे एकदम ठिक गरे। पेट्रोलको मूल्य कसले घटाएको? मैले। धनी पूर्जा सुकुम्बासीलाई कसले दिएको? मैले। केही गल्ती कतै केही भयो भने सरकारले मारेको। अच्छा, म पाएँ त्यो सबभन्दा किन अहिले हर्क साम्पाङले यो अहिले यो ट्राफिक रुल्सको विरोध गरेछन् थाहा छ? उनी आफैले हेलमेटको फिता लाथेनन्, आफैले हात छोडेर जरिमाना तिरेका मान्छे होइनन्, अनि तिनले भड्काउँदैनन् त। हिजो सुकुम्बासीलाई कसरी भड्काए यिनले त सकेसम्म सुकुम्बासी समस्या समाधान नहोस् भनेर भड्काउन हिँडेको थिए। यो नेपाल अधिराज्यभरि यिनले मान्छे खटाएको थिए। अहिले त यसरी लखाटिनु पर्दा कस्तो लागेको छ? यो त एउटा नमुना हो। यिनी त प्रत्येक जिल्लामा गयो भने यसरी नै लखाटिन्छन् यिनी, थाहा छ? अझ म पाएँ त्यो, जता पनि म पाएँ त्यो। सरकारको खेरो खन्न जरोमा बसेर जरो खोतल्ने मान्छे यिनी हुन्। ज्ञानेन्द्र साईलाई नि यसै गर्नुपर्छ। अस्तिसम्म तिनी ठिक थिए, अहिले ज्ञानेन्द्र साई नि एक नम्बर भएका छन्। एन मगरको त कुरै नगरौँ, लगायत खुसबु ओली जति पनि प्रतिपक्षमा बसेर सरकारलाई उचालेका होइनन् कि अहिले देश र जनतालाई उचालेर अहिले यिनीहरूले देशमा द्वन्द्व फैलाउने, यो अराजक फैलाउने। किनभने अहिले यो भ्रष्टाचारतिर मोडिएको फाइललाई माइन्ड डाइभर्ट गरेर जनता यता भुलुन् भनेर है। अझ किनेर जनता किनेर लिएर आएको भन्छ। तिमीहरू जस्तो किन्नुवा होइनौँ हामी। हामी त जे हो त्यो सत्य बोल्छौँ। हामीलाई कति धम्की आएको छ, तेरो दिनगन्ती सुरु भयो तँलाई पख भनेर। गर सकेको गर, तिमीहरू जस्तो नामर्द हुतियारले दिने नै धम्की हो। डराइँदैन, बरु मरिन्छ त्यसको लागि, डराइँदैन। हो, ठिक गरे। यसरी नै जो कोही पनि अराजक मान्छे आउँछ भने भाटै भाटाले हानेर लखाटे हुन्छ। म त एकदम खुसी छु, आनन्द आहा मलाई त, किनभने मैले बुझ्छु नि त कसले कसरी बोलिरहेछ देशको निम्ति भनेर। बुझ्दिनँ बिचरा त्यो बालेन र सुदनलाई यिनीहरूले कतिसम्म गरेछन् यो 3 महिनामा। यिनीहरूलाई त सतीले सरापेको, यिनीहरूलाई त मर्ने बेलामा किरा पर्छ, यिनीहरूको शाखा सन्तानलाई किरा पर्छ। जसले पनि अहिले एउटा लासमाथि राखेर यिनीहरू लासमाथि टेकेर यिनीहरूले राजनीति गरेछन् घिनलाग्दो आफ्नो कुर्चीको लागि, होइन? हो, खाएको विष लाग्छ कि नखाएको विष लाग्दैन। सत्कर्म गर्दै जाने हो। बालेनको पुत्ला जलाउनेहरू आफै जलिरहेछन्, बालेनलाई विरोध गर्नेहरू आफै लखेटिरहेछन्। आज भगवान्ले दिन्छन् कि न्याय, थाहा छ?
सत्यमा हिँड्नु, एक्लो भए पनि बृहस्पति सत्य हो।
गणेश नेपालीले आफ्नो लागि जस्तो खालको मृत्यु रोजे र त्यस पछाडि नेपालमा जे जस्तो भइरहेछ, जे जस्तो देखिरहेछ, स्पेसली यो काठमाडौँमा, यो सबै हेर्दाखेरि यस्तो घटनाहरू अब हुनु हुँदैन, यसलाई निरुत्साहित गर्नुपर्छ, यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर सोच्नुको साटो, त्यसमा लाग्नुको साटो यो चाहिँ एउटा अवसर जस्तो देखिरहेछ कि यसलाई मान्छेले अपर्च्युनिटी हो, यसलाई चाहिँ क्यास गर्नुपर्छ, जति सक्दो चाहिँ यसलाई क्यास गर्नुपर्छ भनेर लागि परेको जस्तो देखिन्छ कि। मान्छेहरू अभियन्ताहरू के भन्दैछ भने यस्तो घटनाहरू किन भयो, सरकारले के हेरिरहेछ भनेर उनीहरूलाई परिवारलाई यसरी उचालिरहेछ कि एउटा यो अपर्च्युनिटी हो, तिमीहरू क्यास गर, जति सक्छौ सरकारलाई झुकाऊ, जति सक्छौ सरकारसँग लिऊ भनेर उनीहरूलाई प्रोत्साहन गरिरहेछ कि उनीहरूलाई यस्तो घटना हुनलाई प्रोत्साहन गरिरहेछ कि। अनि तिमी हुँदैन, तिमीले छोड्नु हुँदैन, यो चाहिँ मौका हो, आएपछि तिमीले भनेर पनि सुन्दैन सरकारले, किनभने कुरा संवेदनशील छ, सरकारले यसमा ततरमम गर्न सक्दैन, मुखमुख लाग्न सक्दैन। कसरी हुन्छ तान धुत ल्याऊ क्यास गर। अनि पीडित मान्छेहरू पनि हो त नि, यही हो, अब हामीले मान्छे त पाउँदैनौँ, हामी जति सक्दो। यो राम्रो देखिरहेको छैन कि यो हेर्दाखेरि होइन, हामी नेपालीहरू कति साह्रो त्यो छौँ भन्ने जस्तो देखिरहेको छ कि। अभियसली यो घटनाहरू इन्टरनेसनल मिडियाहरूले पनि खिच्छ होला होइन, यो राम्रो देखिरहेको छैन कि। हामीले आफ्नो क्षणिक आफ्नो हुन्छ नि त्यो मन शान्त बनाउनलाई हामीले देशलाई यस्तो हुन्छ नि नजरिया दिइरहेछौँ कि यो पटक्कै राम्रो देखिरहेको छैन कि।
त्यस्तो राम्रो काठमाडौँको न्यु रोडदेखि लिएर हरेक ठाउँमा जाम हुँदैन थियो, कति राम्रो थियो। आज तिमीहरूका कारण, तिमीहरू जस्ता भेडा जनताहरूका कारणले गर्दाखेरि त्यो जाम, त्यो ट्राफिक जाम कति छ देख्यौ? तिमीहरू यस्तैको लागि छौ कि अस्तव्यस्त। तिमीहरूले यो देश त कहिले बन्न दिँदै दिँदैनौ तिमीहरू जस्ता भेडाहरूले, होइन? उकासेर उकासेर जनता सडकमा ल्याएर अझ आन्दोलन गर्ने। तिमीहरू 100 जना आउँदा सरकारको पक्षमा 1000 जना आउन, लाखौँजना आउन रेडी छन्, होइन? तिमीहरूका यिनी चुरीफुरी धेरै दिनका होइनन्, तिमीहरूले उकास्या छौ। अनि आफै जलेर मर्नेहरू, अब यहाँ मरेको उसमा लासमाथि केही कसैले केही गरेको होइन, होइन? मरेकाहरूलाई शहीद घोषणा, शहीद यति इजी चिज हो? इजी चिज हो? शहीद घोषणा भनेको के हो? देशको लागि मर्या हो? 1000 रुपियाँ तिर्न नसकेर मरेको, अब पर्सनल कारणले मरेकाहरूलाई पनि शहीद घोषणा गर्दै जाने, यस्ता माग हुँदैनन्। अनि अब नगर प्रहरीदेखि लिएर ट्राफिक पुलिसहरू कोही पनि रोडमा गएर हामीहरूले सक्दैन, भोलि बिहान हाम्रो जागिरको, हाम्रो ज्यानको जोखिम छ, हाम्रो जागिर चौपट हुनसक्छ, हामीहरू खट्न सक्दैनौँ भनेर कोही पनि नगइदिए हुन्छ क्या। हामी जस्ता नेपालीहरूका लागि यही ठिक छ, यही अस्तव्यस्त सडक ठिक छ क्या। तिमीहरू लाज नभएकाहरू एउटा नीति नियममा बस्न पर्यो भन्दाखेरि नडर। आज हेर त जनताहरू, हेर त तिनी भेडाहरू कसरीको बाइक गाडीहरू पार्किङ गरिरहेछन्, लाज छैन तिमीहरूलाई? एक दिन नगर प्रहरी र पुलिस ट्राफिक नहुने नि यस्तो छ। अब ट्राफिक प्रहरीले र पुलिसले अब उनीहरूको जिन्दगी होइन, उनीहरूको भविष्य छैन, तिमीहरू जनताको रूप मात्रै हुन्छ। सरकारी जागिर खाएका कर्मचारीहरूको चाहिँ हुँदैन भविष्य, जिन्दगी हुँदैन, उनीहरूको जीवनको मूल्य छैन, छ नि त। अब केही कानुनमा टेकेर कारवाही गर्न खोज्यो, उनीहरूको ड्युटी पुरा गर्न खोज्यो भने तिमीहरू जस्ताले गर्न दिँदैनौ। अनि के खान चाहिँ त्यहाँ सडकमा उभिन पर्यो नगर प्रहरी र ट्राफिकहरू? ठुपुक्क घर बसे हुन्छ, नगए हुन्छ कि यिनी जनतालाई यस्तै ठिक छ। लाज नभएकाहरू अझ त्यहाँ त त्यो गति।
मैले पहिले पनि भनिसकेको थिएँ र अहिले पनि म भन्दछु कि अब आउने सरकार एकदलीय शासन प्रणाली अन्तर्गत हुनेछ। त्यसको मुख्य मान्छे प्रधानमन्त्री वा राष्ट्रपति जे भए पनि त्यो बालेन शाह हुनेछन् र त्यसलाई साथ नेपाली सेनाले दिनेछ र त्यसमा चाहिँ नि अहिलेका पुराना पार्टीका नेताहरूको कुनै पनि भूमिका हुने छैन। र यो मेरो अघिल्लो दुई तिनवटा भिडियोमा चाहिँ 3-4 वर्षपछि हुन्छ, यसको लागि टाइम लाग्छ भनेर भनेको थिएँ। तर जसरी चाहिँ नि यो गइरहेको छ नि त्यो हेर्दाखेरि चाहिँ 3-4 वर्ष कुर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्न छोड्यो। मैले यस्तो किन भनिरहेको, अहिले जसरी पुराना दलहरूले बालेन शाह लक्षित विरोध प्रदर्शन गरिरहेका छन्, स्पेसली गणेश नेपालीको मृत्युपछि, कारण महानगरपालिकाका प्रहरीहरूको कारणले भइरहेको छ, तर यो देश दोष पुरै बालेन शाहमाथि लगाइरहेको छ। एक प्रकारले भनियो भने पुराना पार्टीहरूले यो मृत्युलाई चाहिँ नि राजनीतिकरण गरेर जनतामा नैराश्यता चाहिँ नि बढाउन खोजिरहेका छन्। यसले फाइदा पुराना पार्टीलाई पनि गर्दैन र नयाँ पार्टीलाई पनि गर्दैन।
किन भनेर भन्दाखेरि चाहिँ नि पुरानो पार्टी पनि र नयाँ पार्टी पनि यही व्यवस्था अन्तर्गत चलिरहेको छ। अब के चाहियो त? अब यस्तो न्यारेटिभ बिल्ड हुन्छ, यो व्यवस्थाको कारणले गर्दाखेरि पुरानो पार्टी आए पनि नयाँ पार्टी आए पनि काम नहुने भएको कारणले गर्दाखेरि हामीलाई चाहिने भनेको नयाँ व्यवस्था हो। अनि नयाँ व्यवस्था कसले ल्याउँछ त? त्यो नेपाली सेनाको सहयोगमा बालेन शाहले ल्याउनेछन्। र यो कसरी आउनेछ? मैले चाहिँ पहिला पहिला के सोच्दथेँ भने अब दुई तिहाई आइहाल्यो, सायद अब अलिअलि गरेर लगभग दुई तिहाई त आइसक्यो नि, अलिअलि गरेर अर्को पार्टीहरूलाई पनि मिलाएर संविधान संशोधन गरेर यसमा चाहिँ नि प्रमुख कार्यकारी या प्रमुख प्रधानमन्त्री आदि बनाएर चाहिँ उनी एकदमै स्ट्रङ पोजिसनमा हुनेछन् भन्ने सोचिरहेको थिएँ। तर यसो हेर्दाखेरि चाहिँ नि यही गणेश नेपालीकै घटनाले त केही नभए पनि यस्तै सानतिनो अरू घटनाले विपक्षी दलहरूले बालेन शाहको विरोध अझै गर्नेछन्, जनताहरूमा नैराश्यता अझै आउनेछ र न्यारेटिभ यस्तो बिल्ड हुनेछ कि यो व्यवस्था काम छैन, नयाँहरू आए पनि यो पुरानो व्यवस्थाको कारणले गर्दाखेरि काम गर्न सकिरहेका छैनन्। त्यही भएको कारणले गर्दाखेरि नयाँ व्यवस्था आउनु पर्यो, जहाँ चाहिँ एउटा मान्छे एकदमै स्ट्रङ हुन्छ, जसमा चाहिँ सायद राजा यो के भन्छ जसरी अहिले राष्ट्रपति छन् नि त्यसै गरी राजाको भूमिका रहनेछन्, संवैधानिक राजतन्त्र, तर मुख्य भूमिका चाहिँ प्रधानमन्त्रीको हुनेछ र त्यसलाई ब्याकअप गर्ने चाहिँ नेपाली सेना हुनेछ। सायद यो यस्तै सानतिनो अर्को आन्दोलनपछि नेपालमा इमर्जेन्सी लागू गरेर डिक्लेयर गरेर त्यसपछि चाहिँ एकपछि अर्को गर्दै त्यो उचाइमा बालेन शाह पुग्न सक्छन्। सायद धेरै वर्ष कुर्नु पर्दैन होला। यो मेरो सायद तेस्रो भिडियो हो। बालेन शाहले एकदलीय शासनमा एकदमै शक्तिशाली प्रधानमन्त्री वा राष्ट्रपति भएर देशको शासन चलाउँछन् भन्ने यो मेरो सायद तेस्रो भिडियो हो है। र यसमा म चाहिँ नि लगभग ढुक्कै छु। धन्यवाद।
वाह सरकार, खोलाको छेउबाट उद्धार गर्यौँ हामीले सुकुम्बासीलाई भनेर एउटा अर्को डुब्ने ठाउँमा लगेर राखिदेऊ, व्यवस्थापन गरिदेऊ होइन। कस्तो राम्रो व्यवस्थापन त तपाईँहरूको। तपाईँहरूलाई थाहा थिएन अहिले जहाँनिर होल्डिङ सेन्टर बनाइएको छ त्यहाँनिर पानी आउँछ भन्ने तपाईँहरूलाई ज्ञान थिएन। त्यो समतल भूमिमा त्यसरी बाढी छिर्छ भन्ने ज्ञान थिएन। यसरी रातारात हेर त सुकुम्बासीको बेचल्ली, कस्तो राम्रो काम गर्यो सरकारले होइन। सुरुमा सहानुभूति त कस्तो मजाले लिएको त, आम्मामामा खोला पसेका भिडियोहरू फोटोहरू स्वयं हाम्रो बालेन दाईले पोस्ट गर्नुभएको थियो त। बालेन दाई लौ न हेर त, लगेर राखेमा त सबै सुकुम्बासी डुबेछन्। निदाको बेलामा पर्या भए त त्यहीँ मर्ने रहेछन्। छुप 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 पानी आएपछि मान्छे बिउजे होला है। कति त कति घर धुरी छ र हो, सरकारलाई यस्तो धौधौ परिरहेछ सुकुम्बासी व्यवस्थापन गर्नलाई। सुरुमा त सबै हुकुमबासी रहेछन्, सुकुम्बासी त 2500 3000 भनेर भन्थे, त्यति पनि व्यवस्थापन गर्न सकेन यो सरकारले। आज बेचल्ली हेर, तिमीहरूको क्रिटिसाइज गर्छन् जनताले, किनकि तिमीहरूले कामै त्यस्तो गरेका छौ। महिनौदेखि टेन्टमा राखेछ, त्यही टेन्टमा पनि हिजो राति आएर बाढी छिर्यो। वाह कस्तो राम्रो काम गर्दैछ हाम्रो सरकार। सुकुम्बासी व्यवस्थापन यसै तरिकाले गर्ने हो है। कति फ्रस्ट्रेट भयो होला, एक त आफ्नो घर भत्क्या छ, हामीले पनि वाहवाह गरे हो त्यतिखेर व्यवस्थापन गर्ने भयो सरकारले भनेर, तर रिजल्ट हेर ल, ल हेर छुपु छुपु पानी रातारात, ल हेर। सबैजनाले अहिले यसमै क्रिटिसाइज गरेनन्। सरकारको अलिकति ज्ञान भइदिएको भए कमसेकम यो त हुनबाट रोक्न सक्थ्यौ तिमीहरूले। तिमीहरूलाई थाहा थियो त्यहाँ बाढी पस्छ भनेर, जसलाई पनि थाहा थियो। योभन्दा अघिल्लो वर्ष त्यहाँनिर बाढी पस्या थिएन होला, पक्कै पस्या थियो, तर पनि यति पनि नसोचिकन त्यहाँ लगेर होल्डिङ सेन्टर बनाउने। अहिले जति पनि सुकुम्बासीका भएका लत्ता कपडा सबै पढ्ने किताब कपी सबै ध्वस्त भएन पानीले। बरु तिनीहरू त्यहीँनेरि खोलाको किनारमा बस्या भए 4-5 घर छेउछेउको खोला छेउको घर डुब्थ्यो होला, सबै डुब्दैन थियो होला। तर आश्वासन देखायो, राम्रो ठाउँमा लान्छु भन्यौ, लग्यौ, सबैलाई डुबायो। वाह कस्तो चाहिँ राम्रो काम गर्यो सरकारले। सुकुम्बासी व्यवस्थापन गर्न तिमीहरूको बुताबाट होला जस्तो लागेन सरकार मलाई। आफ्नै सरकारबाट नभए कसको सरकारबाट हुन्छ त अब यो? यत्रो झन्डै 2/3 बहुमत आएको सरकारबाट सुकुम्बासी व्यवस्थापन नभए को आउँछ होला यो सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि? कि नचाहेको हो सरकार?
अब तपाईहरुलाई देश चाहिन्छ स्विजरल्यान्ड जस्तो, अनि तपाईहरुको हरकत चाहिँ यस्तो छ सुँगुरको जस्तो। अनि तपाईहरुलाई कानुन र नियम र सबै कुरा पालना चाहियो, तपाईले शिक्षा स्वास्थ्य सबै कुरा सरकारले दिनु पर्यो। सरकारले केही राम्रो काम गर्छु भन्दा त्यही सरकारको विरोध गर्नुहुन्छ। हरेक चिज फ्रीमा दिनको लागि तपाईले जेबबाट पैसा केही पनि दिनुभएको छैन। तपाईले जति ट्याक्स तिर्नु भएको छ त्यति पुरा नेपालका 3 करोड नेपाली जनताले पनि तिरेकै छन्, नतिरेको कोही पनि छैन। तपाईले हरेक चिजमा ट्याक्स लाग्छ, हरेक चिजमा कसैले न कसैले जन्मेपछि लिएर मृत्युसम्मको लागि ट्याक्स लाग्छ। यो ट्याक्स अहिले बालेन आएर लगाएको होइन, यो पहिले सुरुदेखि नै देश र राज्य चलाउनको लागि गरिने एउटा न्याचुरल प्रोसेस हो। हरेक कन्ट्रीमा ट्याक्स लाग्छ। त्यो लाग्दै गर्दा हामी डिसिप्लिन हौँ। अब हाम्रो देशलाई पनि अगाडि बढाउँ। धेरै भयो, हाम्रो देश खत्तम हुन थाल्यो, बेरोजगारीले बढ्यो, सीमा नाग्यो, अत्याचार धेरै बढ्यो। अब चाहिँ विकास गर्नुपर्छ, देशलाई केही न केही गर्नुपर्छ र सुशासन ल्याउनुपर्छ भन्दा फेरि झोले कार्यकर्ताहरू एक प्लेट चाउमिन र एक बोतल रक्सीमा फेरि सडकमा आएर मुर्दाबाद र जिन्दाबाद भन्छन्। मेरो नियम, मैले चाहेको कुरा पुरा गर्छौ भने गर, होइन भने आत्मदाह गर्छु। ए सरकार मर्न दे, दुई चारजनालाई मर्दैमा केही फरक पर्दैन। यदि सुशासन आउँछ भने धेरै 76 जना जेनजीले पनि आफ्नो ज्यान दिएका छन् यही सुशासन आओस् भन्नको लागि, भ्रष्टाचार खत्तम हुनु होस् भन्नको लागि तिनी 76 जना जेनजी भाइ बहिनीहरूले ज्यान दिएका हुन्। आत्तिनुपर्ने केही आवश्यकता छैन। 3 करोड नेपाली जनता तिम्रो साथमा छन्। ढुक्क भएर सुशासन लागू गर। यो जो ट्राफिक नियम र रुल्सको जरिमाना दर बढाएका छु, यसलाई अझै डबल गर। यदि गल्ती गर्दैन कसैले भने कसैको बाको हिम्मत छैन कि गएर र फाइन मारोस्। यदि गल्ती नगर्नुहोस्, मापसे गरेर ड्राइभिङ नगर्नुहोस्, गलत जग्गामा पार्किङ नगर्नुहोस्, तपाईँलाई कसले फाइन काट्छ, कसले फाइन मार्छ? कसैले मार्दैन। सरकार अगाडि बढ, 3 करोड नेपाली जनता तिम्रो साथमा छ। एक दुईजना झोले झम्टेहरू चाउमिन र रक्सीकै भरमा आएर आत्मदाह गर्छन् भने गर्न दे।
अब सत्य बोल्यो भने तिमीहरूलाई पच्दैन, गाली गलौज गर्न थालिहाल्छौ। तर रियालिटी के हो भने 80% लगभग रवि लामिछानेको सपोर्टरहरूले बालेन शाह प्रधानमन्त्री भएको देखिसकेका छैनन्, होइन? कसरी हुन्छ यो मान्छेको कमी कमजोरी औँल्याउने, होइन? कति बेला गल्ती गर्छ र सोसल मिडियामा, होइन, फेसबुक हुँदी कमेन्ट गर्ने, पोस्ट गर्ने तथा नाम भन्ने प्रष्ट देखिरहेछ। वर्षौंदेखि रवि लामिछानेले पार्टी खोल्दादेखि रवि लामिछानेको सपोर्ट गर्ने मान्छेहरू जो मैले चिनेकै पनि कति मानिसहरू होइन, जति पनि मैले हेर्थेँ नि रवि लामिछानेका सपोर्टरहरू त्यति बेला रासोपाका, आज बालेन विरुद्धमा प्रष्ट स्पष्ट रूपमा विरुद्धमा लागेर पुरा लेखिरहेका छन्, बोलिरहेका छन्। यिनीहरूलाई हजामै भएको छैन क्या, यिनीहरूको अन्न यो किलकिलेबाट छिरेकै छैन क्या, यिनीहरूलाई अड्किरहेको छ, एकदमै गाह्रो भइरहेछ। Rabi is great leader, Rabi is great leader, बालेनले हुँदैन, बालेनले चलाउन सक्दैन, यस्तै यस्तै। अनि जुन एकजना व्यक्तिले आत्मदाह गरे महानगर प्रहरीसँगको टसनको कारणले गर्दाखेरि, होइन, त्यो विषयलाई लगेर बालेनसँग जोडेर यति धेरै लेखे नि, यो मैले हेरिरहेको छु क्या एक दुई दिनदेखि। त्यहाँ बालेन शाहको के गल्ती छ त, होइन? हो, केही कमी कमजोरी छन् बालेन शाह पनि, जस्तै सुकुम्बासी समस्या समाधानमा अलिकति कमी कमजोरी देखायो, मानवीय संवेदनामा अलिकति ध्यान दिएन, होइन? यसमा मैले पनि खुलेरै विरोध गरेँ। तर यसको मतलब त यो होइन कि बालेन हुँदै हुँदैन रविलाई ल्याइहाल्नुपर्छ। तिमीहरूलाई कति गाह्रो भएको छ है, कति सहन नसकेको छौ है। अहिले बालेन शाह बुढा नीलकण्ठ गएर 2-3 घन्टा 4 घन्टा कति रवि लामिछानेसँग हिजो वार्ता गर्यो भन्ने कुरा आयो। अहिले यहाँ रासपा पार्टीभित्र पनि त्यो भएको छ क्या, जुन चाहिँ संसदीय दलको नेतालाई चाहिँ सभापतिले बोलाउन पाउने जुन प्रावधान 50%ले चाहिँ फिर्ता बोलाउन सक्ने प्रावधान ल्याइदियो, त्यो कुरा पछि रासपाभित्रै पनि अहिले एउटा फुटको अवस्था आएको छ, होइन? पक्ष र विपक्षका मानिसहरू खुलेर लेख्न थालिसकेका छन्। तर एउटा कुरा याद राख्नु होइन, यदि बालेन शाह प्रधानमन्त्रीबाट हटे र केही कदम केही भयो भने नि ठुलो हुनेवाला छ क्या। अस्तिको जेनजी आन्दोलन केही होइन क्या, यहाँ विभिन्न स्वार्थ समूहहरू लागिरहेका छन् फुटाउन, पार्टी बाहिरका मानिसहरू सबै लागि परेका छन् जसरी पनि बालेनलाई हटाउन। तर पार्टीभित्रका मान्छे र पार्टीलाई मन पराउने अनि विशेष गरेर रवि लामिछाने मन पराउने मान्छेहरू पनि अत्याधिक खेदो खनेको देखियो। यो लज्जास्पद हो के, होइन? घर बाहिरको शत्रुसँग त सजिलै लड्न सकिन्छ, तर घरभित्रको शत्रुले भित्रभित्रै के प्लान बनाइरहेको छ, कति बेला कताबाट खन्जर घोप्छ भन्ने थाहै नभएपछि के गर्ने, होइन? त्यसकारण लाज मान क्या, अलिकति सरम मान, होइन? कस्तो परिस्थितिबाट देश अहिले यतिको अवस्थामा आएको छ, होइन? के हुन सक्छ भोलिका दिनमा? एउटा व्यक्तिको मृत्युमा सबैले राजनीतिक आफ्नो स्वार्थ सेके, कसरी उदाङ्गो भए मान्छेहरू देख्नुभयो होला, सदनदेखि सडकसम्म सबैले म यो पार्टीको हुँ, यो पार्टीले यस्तो गरेको भनेर सपोर्ट गर्दै हिँड्ने। समस्या आयो भने त्यसलाई समाधानतिर लाने हो, गाली गलोज गरेर, होइन, बालेनलाई मुसेर जहिले जहिले आखिर के चाहन्छौ थाहा छैन। तिमीहरूले हैन? मैले भनेको नि 80% मान्छेहरूले बालेन कति बेला सरकारबाट झर्छ, बालेन सरकार कति बेला गिर्छ भनेर तिमीहरूले पर्खेर बसेको छौ। अलिकति श्रम सरम मान क्या, सरम मान, अलिकति लाज मान। अब अहिले यो सत्य बोलिदिन्छु नि, झोलेहरू केही छन् हैन, व्यक्तिका झोलेहरू अनफलो पनि गर्छन्, गर। मलाई 50 भ्यू आए पनि मेरो अभिव्यक्तिमा स्वतन्त्रता छ, बोल्न छोड्दिनँ। राइटलाई राइट भन्ने हो, रङलाई रङै भन्ने हो, तलुवा चाटेर हिँडिँदैन है, यति कुरा याद राख्नु। र धेरै आँखा नलगाऊ, प्रष्ट देखिरहेछ तिमीहरूको ताण्डव, तिमीहरूको नाटक नौटङ्की। यो सरकार 5 वर्ष टिक्नुपर्छ यदि देश राम्रो गतिमा हिँडेको देख्न चाहन्छौ भने। साना साना कमी कमजोरी लगेर जोडेर यो हुँदै हुँदैन, रविलाई बनाउनुपर्छ, यो बालेन काम लाग्दैन त थाहा नाम भन्नु बन्द गर, यो राम्रो कुरा होइन।
नमस्कार, मेरो नाम विशाल मणि तिवारी हो। आज म तपाईहरुलाई एउटा सानो कथाबाट यो भिडियो सुरु गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। एउटा गाउँ थियो। त्यो गाउँको एउटै मात्र इनारमा गाउँका मुखियाहरूले वर्षौंदेखि अलिअलि विष अलिअलि फोहोर हालेर मान्छेहरूलाई पानी बाँडिरहेका थिए। मानिसहरू बिस्तारै बिरामी पर्थे त्यो खाएर, तर मुखियाहरूले मिठो स्वर लाएर भन्थे, होइन यो त भगवानको लीला हो, हामी छौँ नि तिमीहरूको उपचार गर्न, किन चिन्ता लिन्छौ। गाउँलेहरू त्यो कुरा आश्वासन सुन्थे र मक्ख पर्थे। 30 वर्ष बितिसके पछाडि त्यहाँका युवाहरूले मुखियाहरूले गरिरहेको यो कामको बारेमा थाहा पाए, जानकारी पाए। त्यो थाहा पाइसकेपछि तिनीहरूले त्यो मुखियाहरूलाई त्यो ठाउँबाट निकाल्नको लागि विभिन्न किसिमका आन्दोलन सान्दोलन गरेर यताउति गरेर ती मुखियाहरूलाई हटाए र त्यो इनार सफा गर्नको लागि चाहिँ त्यो इनारभित्र पसे। इनार भर्खर सफा गरिँदै थियो, पानी झन धमिलो देखियो। त्यही बीचमा एकजना गाउँलेले त्यो धमिलो पानी खाएर वा तिर्खाले छटपटाएर ज्यान गुमाउनु पर्यो। अब ती पुराना मुखियाहरूले के गरे थाहा छ? उनीहरूले त्यो लासलाई चोकमा लगेर राखे र त्यो राखेर रुन थाले। अनि रुँदै गर्दा त्यहाँ भन्न थाले, चिच्याउन थाले, हेर हेर यी नयाँ ठिटाहरूले गर्दा यो मान्छे मर्यो, बरु हाम्रो पालामा त यस्तो हुँदैन थियो। आज हाम्रो देशको अवस्था ठ्याक्कै त्यही कथाको जस्तो भएको छ। केही दिन अगाडि मात्रै जुन यो अस्तिदेखि गणेश नेपालीको मृत्यु प्रकरण चलिरहेको छ, त्यो एक किसिमको यस्तो हृदय विदारक मृत्यु प्रकरण भयो। त्यसले हाम्रो सबैको के गरेको छ भने मुटु कामेको छ पुरै। पठाउमा मोटरसाइकल चलाएर आफ्नो गुजारा गरिरहेका एक सामान्य नागरिकको मोटरसाइकलमा नगर प्रहरीले व्हील लक लगाइदिएपछि जुन आत्मदाहको बाटो रोजे उनले, त्यो कुनै पनि सभ्य समाजका लागि एउटा कालो धब्बा जस्तै हो। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तर आज म त्यो घटना भन्दा पनि त्यो घटनापछि यहाँ खेलिएको घिनलाग्दो राजनीतिको बारेमा कुरा गर्न गइरहेको छु। जब एउटा गरिबले बाँच्ने कुनै आधार नदेखेर आगो लगाउँछ, तब त्यो देशका पुराना राजनीतिक दलका नेताहरू गोहीको आँसु चुहाउँदै मिडियामा आउँछन्। उनीहरूलाई गणेश नेपालीको मृत्युको पीडा छैन, उनीहरूलाई त एउटा अस्त्र मिलेको छ नयाँ अनुहारहरूलाई, बालेन्द्र शाह र सुदन गुरुङलाई गाली गर्ने र असफल देखाउने अस्त्र। एकछिन छातीमा हात राखेर सोच्नुहोस् त, एउटा मान्छेले आफ्नो शरीरमा आगो लगाउने निर्णय एकै दिनमा एकैछिनमा गर्छ त? गर्दैन होला जस्तो लाग्छ मलाई। यो त 30 वर्षदेखि यो देशमा हुर्किएको गरिबी, भ्रष्टाचार, बेरोजगारी र गरिबीलाई जे गरे पनि हुन्छ भन्ने त्यो पुरानो सिस्टमले जन्माएको निराशाको विस्फोट हो जस्तो लाग्छ मलाई। यहाँ त अहिले भाष्य के निर्माण गरिँदैछ भने, हेर न, यी नयाँ दलका नेताहरू अपरिपक्व छन्, यिनीहरूलाई सरकार चलाउनै आउँदैन। न्युज मिडियाहरू, पुराना पत्रिकाका पानाहरू र हिजो देश लुटेर मोटाएकाहरू आज तछाड मछाड गर्दै टेलिभिजनमा आएर बालेन र नयाँ मन्त्रीहरूको राजीनामा माग्दैछन्। 112 दिन पनि काम गर्न नपाएकाहरूलाई 30 वर्ष देश चुस्नेहरूले नैतिकताको पाठ पढाइरहेका छन्। गल्ती कहाँ भयो? गल्ती स्थानीय सरकारको नियम कार्यान्वयन गर्ने तरिकामा भयो। कानुन गरिबको पेट भन्दा ठुलो कहिले हुन सक्दैन। तर के एउटा नगर प्रहरीले सडकमा गरेको हरकतलाई लिएर केन्द्रीय सरकार वा भर्खरै उदाएका नयाँ मन्त्री र प्रधानमन्त्रीलाई हत्यारा नै करार गर्न मिल्छ त? एकजना मान्छेको मृत्युमाथि राजनीति गरेर नयाँ सरकारको मजाक उडाउनेहरूलाई मेरो केही प्रश्नहरू छन्। जब हजारौं युवाहरू खाडीमा बाकसमा प्याक भएर नेपालमा फर्किएर आउँथे, त्यति बेला तिमीहरूको परिपक्वता कहाँ गएको थियो? जब अस्पतालमा बेड र अक्सिजन नपाएर भुइँमा छटपटाउँदै मान्छे मर्दा तिमीहरूको अनुभव कहाँ गएको थियो? देशका होनहार युवाहरूलाई देशभित्रै रोजगारी नदिएर पासपोर्ट बोकाएर लखेटियो जब, त्यो बेला तिमीहरूको भिजन कुन दुलोमा लुकेर बसेको थियो? ठुल्ठुला भ्रष्टाचारका काण्डहरू हुन्थे र रातारात सेटिङ मिलाएर अपराधीलाई जोगाउने खेल खेलिन्थ्यो। त्यति बेला तिमीहरूको नैतिकता कहाँ धितो राखेका थियो तिमीहरूले? जब जनताले तिरेको करबाट तिमीहरूको महँगो प्राडो र पजेरो चढ्थ्यौ, तब गाउँका सुत्केरी आमाहरूले एम्बुलेन्स नपाएर बाटोमै ज्यान गुमाउनु पर्थ्यो। त्यति बेला तिमीहरूको मानवता कहाँ हराएको थियो? यो दरिद्र र गरिब मागा सिस्टम कसले बनायो? हिजो तिमीहरूले नै बनाएको होइन।
हिजो तिमीहरूले नै बनाएको जालो र कानुनको जन्जिरमा आज नयाँ पुस्तालाई बाँधेर खोइ त दौडिएको भनेर उनीहरूलाई नै प्रश्न गर्दैछौ। लाज लाग्दैन? योभन्दा ठुलो पाखण्ड अरू के हुन सक्छ? हो, म छाती ठोकेर भन्छु, अहिलेका हाम्रा नेताहरू अपरिपक्व नै होला। उनीहरूलाई पुराना नेताहरूलाई जस्तो स्टेजमा उभिएर मिठो मिठो झुट बोल्न आउँदैन होला, किनकि नेपालमा परिपक्व राजनीतिज्ञ हुनु भनेकै भ्रष्टाचारी हुनु हो, अपराधीलाई संरक्षण दिनु हो, मिठो बोलेर पछाडिबाट छुरा घोप्नु हो। यदि त्यस्तो परिपक्वता बालेन्द्र शाह, सुदन गुरुङ र नयाँ पुस्ताका नेताहरूमा छैन भने मलाई गर्व छ उनीहरूको त्यो अपरिपक्वतामा। अपरिपक्व हातहरूले काम जब गर्न थाल्छन् नि, अनि त्यो काम गर्दा गर्दै केही न केही गल्तीहरू हुन्छन्। तर एउटा कुरा याद राख्नुहोस्, उनीहरूको नियत सफा छ, उनीहरूको मनमा देश बनाउने हुटहुटी छ, उनीहरू चोर होइन। हेरौँ त 110 112 दिनमा के के काम भयो। प्रधानमन्त्री बालेन्द्र शाहको सरकारको नेतृत्व सम्हाल्ने बित्तिकै वर्षौंदेखि जडा गाडेर बसेको भ्रष्टाचारको त्यो सिन्डिकेट तोड्न रात दिन एक गरिरहेका छन्। सुशासनको कुरामा भाषणमा होइन, एक्सनमा देखिएको छ। सरकारी जग्गा हडप्नेहरूको सातो उडेर गएको छ। उता गृहमन्त्री सुदन गुरुङले के गरे? वर्षौंदेखि जनतालाई सडकमा कुकुर जस्तो व्यवहार गर्ने र नेतालाई भगवान जस्तो पुज्ने त्यो सामन्ती भिआइपी कल्चरको अन्त्य भयो। हिजो एउटा मन्त्री सडकमा निस्किँदा साइरन बजाएर जनतालाई घण्टौंसम्म सडकमा जाममा राखेर जुन आतंक मचाइन्थ्यो त्यो आज कहाँ गयो? गृहमन्त्रीले त्यो संस्कारलाई लात्ती हानेर हटाइदिएका छन्। प्रहरीलाई नेताको गोजीबाट निकालेर जनताको सेवक बनाउने काम भइरहेको छ। सरकारी कार्यालयमा बिचौलियाको राज अन्त्य गरेर जनमुखी सेवा सुरु गरिएको छ। के यी देशका सुधारका संकेतहरू होइनन् त? तर पुराना दलका माफियाहरूलाई यो मन परेको छैन नि त। उनीहरूलाई निन्द्रा हराम भएको छ, किनभने उनीहरूलाई राम्रोसँग थाहा छ, यदि यी युवाहरू, यी नयाँ युवाहरू, यी अपरिपक्व भनिरहनेहरू यसरी नै राम्रो काम गर्दै गएर एक कार्यकाल मात्रै पुरा गर्न पाए भने त उनीहरू सधैँको लागि दोकान बन्द हुन्छ। उनीहरू यही डरले त्रसित छन् र जनतालाई भड्काउन खोजिरहेका छन्। हामी जनता कति छिटो बिर्सिन्छौँ है। हामीलाई त्यही मिठो विष पिउने बानी परिसकेको छ। नयाँ पुस्ताले दिएको तितो ओखतीले हामीलाई निको त बनाउँदैछ, तर हामी त्यसको स्वाद तितो भयो भनेर फेरि तिनै पुराना विष बेच्ने व्यापारीहरूको पसलमा लाइन लाग्न थालेका छौँ। त्यसैले मेरा प्यारा देशवासीहरू, भ्रममा नपर्नुहोस्, भावुकतामा आएर गलतलाई सही र सहीलाई गलत नदेख्नुहोस्। गणेश नेपालीको मृत्यु एउटा भयानक सिस्टम फेलियर हो, जुन पुराना दलहरूले नै बसालेर गएका हुन्। हामीले त्यो सिस्टम सुधार्न खबरदारी गर्ने हो। बालेन्द्र शाह वा सुदन गुरुङले जहाँ गल्ती गर्छन् त्यहाँ औँला ठड्याउने हो, उनीहरूलाई सच्याउने हो। तर पुराना गिद्धहरूको इसारामा लागेर आफ्नै भविष्य बनाउन आएका युवाहरूलाई ढुङ्गा हान्ने काम नगरौँ। एउटा सर्जनले पनि जब अपरेसन गर्छ नि, अनि रगत बग्छ क्या त्यहाँ, तर उसको नियत त बिरामीलाई मार्ने हुँदैन, बचाउने हुन्छ। अहिले हाम्रा नयाँ नेताहरू यो देशको शल्यक्रिया गर्दैछन्, अलिअलि दुख्छ नि, अलिअलि गल्ती पनि हुन्छ, तर उनीहरूलाई त्यो शल्यक्रिया पुरा गर्ने मौका चाहिँ हामीले दिनै पर्छ। मिठो बोल्नेहरूको पछाडि धेरै लाग्यो क्या, अब नियत सफा हुनेहरूको पछि लागौँ। काम गर्नेहरूलाई काम गर्न दियौँ। भर्खरै 100 दिन नागेको सरकारलाई कामको आधारमा मूल्याङ्कन गरौँ, मिडियाले बनाएको प्रोपोगान्डाको आधारमा मूल्याङ्कन नगरौँ। मेरो भिडियो ध्यान दिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेको छ भने सेयर पनि गर्नुहोला। नमस्कार।
आवाज उठाउँछ, भोलि सबैजनाले बिर्सिदिन्छ यो कुरालाई हैन। अब हजुरको मृत्युबाट सरकारले पनि केही सिक्ने पाठ त छैन, यहाँ पाठ सिक्दै सिक्दैन हैन, गल्ती महसुस पनि गर्दैन। दुःख भनेको त तपाईँको आमा बाउ अनि लगायत तपाईँको छोराछोरी, छोरीलाई, तपाईँको बुढीलाई हुने भयो हैन, भाइलाई दाइलाई हुने भयो। पीडा भनेको त परिवारलाई नै हुन्छ, अरूले त एकछिन दुःख मन गर्ने त हो, हामीले त अहिले हार्दिक श्रद्धाञ्जली भन्ने त हो नि हैन। त्यो भएर धेरैजनालाई म के भन्न चाहन्छु भने नियम विपरीतको काम गरिसकेपछि, नियम उल्लङ्घन गरिसकेपछि, यदि नियम उल्लङ्घन भइसकेको छ भने पनि हामी नडराइकन त्यो चिजलाई सामना गर्नुपर्छ र नियम उल्लङ्घन नगरेको खण्डमा पनि जोर जबरजस्ती महानगरले गरिरहेको छ भने हामीले आवाज उठाउन सकिन्छ। धेरै प्लेटफर्महरू छ, सोसल मिडिया छ, या समाचारमा छाप्न लगाउन सकिन्छ, गएर भन्न सकिन्छ मलाई आज यस्तो गरियो भनेर भिडियोहरू बनाउन सकिन्थ्यो त्यही टाइममा, समयमा हैन। तर अब भने नि गरिबको चमेली बोलिदिने कोही छैन, गरिबको कोहीले सुन्दा पनि सुन्दैन, आवाज लिएर गयो भने पनि कोहीले बोलिदिँदैन हैन, एक दुईजना बाहेक धेरैजनाले हातै लिन खोज्दैन त्यो केसहरूलाई है। सो मलाई धेरै दुःख लागेको छ। अनि अहिले कुरा बुझ्दाखेरि त ट्राफिकले होइन रहेछ, महानगरले चाहिँ चिट काटेको भरमा चाहिँ उहाँले त्यो कदम उठाउनु भएको रहेछ। काठमाडौँ महानगरपालिकामा चाहिँ महानगरहरूको धेरै नै आतङ्क थियो भन्ने पहिला पनि सुनेको थियो र अहिले पनि छ। यो राम्रो होइन। जनताको हितको लागि बनाउनु भएको कानुन जनताको सुरक्षाको लागि छैन भने जनताले नै आज आत्महत्या गर्नुपर्ने बाध्यता भइरहेको छ, मर्न पर्ने बाध्यता भइरहेछ भने यो कानुनले हामी जनता लगायत सरकारलाई पनि एकदमै धेरै ठुलो धक्का पुग्नेछ। पठाउ गरी खाने मान्छेलाई अब के गर्ने त? पठाउ गरी खाने मान्छेले त एकछिन बस्न पनि पाउने भएन, खेदाउने भयो, कहाँ गएर बस्ने, कहाँबाट उनीहरूले आफ्नो ग्राहकहरूलाई लिने होइन? अब भनेपछि उनीहरू त अब विदेशी हुनुपर्ने बाध्य भयो। यो काम चाहिँ सरासर गलत हो, नगरियोस्। सरकारबाट यसको ध्यान आकर्षण होस्, पठाउ गर्नेलाई पनि एउटा एरिया तोकियोस्, त्यो अनुसारले उनीहरूलाई काम गर्न दिनुपर्छ भन्ने मेरो धारणा छ। दिनैपर्छ। बाध्यताको कारणले जहिले विदेशी पर्ने, तपाईँहरू विदेश जानुहोस्, तपाईँहरू विदेश जानुहोस्, विदेशी सरकारमा गएर बस्नुहोस्। हाम्रो देशमा हामीलाई जनतालाई चाहिँ आनन्दले बसी खानु, गरी खान रोजगारको व्यवस्था होस्। यदि पठाउ गर्नु पर्दैन भने उनीहरू सबैजनालाई रोजगारको व्यवस्था हुनुपर्छ होइन? अब यहाँनिर सरकारको दोष देखिरहेको छ नि त। महानगर भनेको त नगरपालिका, काठमाडौँ महानगरपालिकाले चलाइरहेको, सरकारसँग पनि समन्वय गर्ने भयो महानगरले। हाम्रो ललितपुर महानगरहरू त्यति साह्रो दरिद्र छैन, अलिकति सम्झाउने बुझाउने, यसो गर्नुहोस् उसो गर्नुहोस्। हिजो म पनि जाने क्रममा त्यहाँ बाटो बाटोमा लक लगाइदिन खोज्नु भएको थियो होइन। तर हाम्रो चाहिँ माइकिङ गर्दै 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 हिँडिरहेको हुन्छ। माइक गर्दाखेरि त्यहाँनिर गाडीवालाले पानी झार्दै थियो, ल अब त यसरी राख्न पाइँदैन, एकछिनभन्दा एकछिन पनि राख्न पाइँदैन भन्यो। अनि मैले सोचेँ किराना पसलको मान्छेले चाहिँ त्यो पानीको गाडीलाई कहाँ राख्ने त, कहाँ अब रङ्गशालामा राख्ने, अनि रङ्गशालाबाट लिएर आउने यहाँ लगनखेलमा किराना पसलको मान्छेले। किराना पसल त्यहाँ छ, किराना पसलको अगाडि रोड छ, ठुलो हाइवे रोड छ, त्यहाँ गाडी राखेर पानी सप्लाई, पानी झिक्ने मान्छेले पानी नझिकी किराना पसलमा जाँदैन। कहाँ राख्ने त त्यो गाडी, कहाँबाट राखेर बोकेर ल्याउने कि के हो? त्यसको एउटा सदुपयोग हुनु पर्यो यो एरिया भनेर। अब किराना पसलको अगाडि गाडी राखेर पानी झार्न नमिल्ने भए पानी कसरी बेच्ने किराना पसलहरूले भनेपछि त जनता मर्ने भयो नि त यहाँ त होइन। अब मैले त के सोचेको थिएँ भने ट्राफिक नियम उल्लङ्घन भयो होला, त्यहाँनिर लगेर चाहिँ पार्किङ गरिदियो होला जहाँ पाइ त्यही भनेको त त्यस्तो होइन रहेछ नि त। महानगरपालिकाको आतङ्क रहेछ यो त होइन। अब यहाँ काठमाडौँमा पनि त्यस्तै, लगनखेलमा पनि मैले दुई तिनवटा त्यस्तै, अब गाडी राखिरहेछ, गाडीले पानी झार्दैछ किराना पसलमा, अब यहाँ गाडी राख्ने रोडमा राख्न मिल्दैन, यो लास्ट वार्निङ है भनेर भन्यो। मैले केही बुझिनँ, मैले भिडियो पनि बनाएको थिएँ, पछिबाट पुलिसको पनि भिडियो बनाएको थिएँ, फेरि टिकटकमा हाल्न नमिल्ने डिलिट गरिदिँदो रहेछ, फेरि फेसबुकमा पनि हालिनँ मैले, खै के गर्दाखेरि डिलिट भयो कि त्यो भिडियो। अनि अर्को भिडियो चाहिँ मैले खिचेको थिएँ, महानगरहरूले माइक गर्दै गएको, अनि त्यहाँ यो बाइक कसको, अब यहाँनिर लक लगाइदिन्छु बोलाइहाल्नु मान्छे भनेर भनिरहेको थियो। त्यहाँ एउटा राम्रो पक्ष थियो, बोलाएर चाहिँ मान्छे भयो भने चाहिँ जान पायो नि त, अबदेखि उपरान्त नराख्नु। तर त्यो बजारको एरियामा घरधनीले व्यापार गर्नको लागि पसल दिएको छ, त्यो रोडको छेउमा कसरी त्यो कसैको किराना पसल हुन्छ, कसैको सामान झार्नुपर्ने हुन्छ माल, कि राति 12 बजीतिर झार्नुपर्ने हो कि होइन, त्यो दिउँसो चाहिँ अवरोध नगर्नुपर्ने होला जस्तो लाग्यो। सर्वसाधारण हिँड्दा रातिको समयमा 8 बजेतिर बन्द गर्ने समयमा गाडीवालाले पानी झारिदिनु पर्यो होला, सामानहरू ल्याउनु पर्यो होला, के नियम छ थाहा छैन मलाई चाहिँ। तर त्यो नियम अनुसारले हो भने अब पसलेहरूले पनि कोअपरेट गर्नुपर्छ जस्तो लाग्छ। तर यहाँनिर सरकारलाई मात्रै गाली गर्न दोषिनु पनि मिल्दैन जस्तो लाग्छ होइन। अब महानगरको आतङ्क त हामीलाई थाहा छ, गरिबलाई नै मार्छ। अब 1000 रुपियाँको चिट काटेको भन्ने कुरा आइरहेको छ, 1000 रुपियाँको चिट काट्ने दिन नसकेर आत्मा देह नै गर्नु, आत्मालाई नै आफ्नो प्राणै त्याग्नु भनेको चाहिँ यो चाहिँ सरासर उहाँको नै गल्ती हो। जसले जेसुकै भनोस् होइन, लड्नुपर्छ कि फाइट गर्नुपर्छ। आवाज एक दिन सुन्दैन, 2 दिन सुन्दैन, 3 दिन सुन्दैन, त्यसपछि त 5 दिन 6 दिनपछि त आउँछ नि, एकजना आउला, दुईजना आउला, तिनजना आउला सपोर्ट गर्नुको लागि। यदि आफूलाई हेरेस्ट भएको छ भने, आफूलाई गाह्रो भएको छ, आफूलाई चाहिँ यातना गरिएको महसुस गरिएको छ भने अहिलेको जमानामा त धेरै प्लेटफर्महरू छ, धेरै हामीले आवाज उठाउनुपर्छ क्या, आफू गल्ती छैन भने। तर महानगरको पनि आतङ्क धेरै नै मचिएको छ गरिबहरूलाई, त्यो गरिबको टमाटरदेखि फ्यालिदिनेदेखि लिएर फलफुल फ्यालिदिनेदेखि लिएर होइन। तपाईँहरूमा मानवता छैन, तपाईँहरूलाई सरकारले जे खटाएको छ खटाएको छ माने, तर तपाईँहरूमा मानवता त हुन्छ नि। यो व्यक्तिले अटेरी गर्ने पनि छन्, मैले देखेको छु है, साँच्चै साथीहरू अटेरी गर्ने छन् यहाँ धेरैजना। तर अटेरी गर्यो भन्दामै उसको सामान फ्यालिदिने, उसलाई कानुनी दायरामै लिइहाल्ने, कारवाही नै गरिहाल्नुपर्ने भन्ने छैन।
धेरै कुराहरू छ, धेरै कुराहरू छ, धेरै कुराले बुझाउन सकिन्छ, गर्न सकिन्छ होइन। तर चिटै काटाउनु पर्छ भन्ने छैन। लगेर थुनामा लगेर थुनिदिनु न 2 दिन भइगयो त, भोलिपल्ट दिन गर्दै गर्दैन नि। तर चिटै काटिहाल्ने 10,000को भन्ने हुँदैन। थुनामा लगेर थुनिदिनुहोस् टेर्दैन भने भोलिदेखि गर्दैन गर्दैन नि। अब उसँग 1000 रुपियाँ छ दिनभरि कमाएको, तपाईँलाई दिएर हुन्छ त? मेहनत गएन, त्यो भएर उनीहरू आक्रोशित हुन्छ, रिसाउँछ नि। हार्दिक श्रद्धाञ्जली, तर मर्नु विकल्प होइन। जो कोहीलाई पनि म भन्न चाहन्छु, नियमको पालना गर्नुपर्छ, उल्लङ्घन गर्नु हुँदैन। नियम विरुद्धमा जानुहुन्छ भने भोग्नु पनि आफैले पर्छ। त्यो सिचुएसनमा आफ्नो प्राण त्यागेर होइन, आफूले गरेको गल्ती महसुस गरेर भोलिपल्टदेखि नयाँ लाइफ स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ। अब जसको घरमा बितिरहेको छ उसलाई मात्रै यो कुरा थाहा हुन्छ कि अब अरू सबैजनाले आजबाट भोलि बिर्साइदिन्छ तपाईँलाई। गणेशजीको आफन्तले मात्र सम्झिने हो र यो आवाज 2-3 दिनसम्म आवाज गुन्जिन्छ, आन्दोलन हुन्छ, त्यसपछि रोकिन्छ, केही हुँदैन। सरकारले अझ अलिकति यो विषयमा ध्यान आकर्षण गर्नुपर्छ। जनताको हितको लागि आउनुभएको सरकार हो, जेनजीको रगतमा टेकेर आउनु भएको सरकार हो। तपाईँले जनताको हितको लागि गर्नुहुन्न भने तपाईँहरूको के काम? तपाईँहरूलाई फेरि खेदाउन बाध्य हुनुहुन्छ नि जनताले, होइन र? होइन, त्यही भएर सरकारले पनि कोअपरेट गर्नुपर्छ। जनतालाई सजिलो नहुने काम गर्नुहुन्छ भने त्यो जनताको हितको लागि हो भनेर भन्न सक्नु नै हुन्न तपाईँहरूले। त्यही भएर कोअपरेट गर्नुपर्छ, जनता र सरकार मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार छ। र अब गणेशजीको छोरा छोरी छन् रे, बुढी छन् रे, उसको परिवारलाई चाहिँ सरकारले आजीवन पाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा सरकारले बाध्य बनाएको भन्दा पनि अब रोजगार छैन, विदेशिनु बाध्यता छ, गरी खानेलाई गरी खानु छैन, व्यापार बन्द ठप्प भएको छ, किराना पसल लगायत सबैजना उठीबास लागेको छन्। के गर्ने, गर्नु चाहिँ के गर्ने? सबैजना मरेपछि त जिम्मा त सरकारले लिनु परेन, सरकारले लिनु परेन। जनता नै नभए कहाँको सरकार, जनता नै नरहे कहाँको सरकार हुन्छ? रोजगार दिनु पर्यो नि। अब पठाउ राइडरहरूले के गर्ने, के गर्ने, गरी नखाने? सोझा साझा पठाउ राइडरहरू परिरहेछ, छट्टु त भागिहाल्छ, छट्टु त काम तमाम गरिहाल्छ, ढकाल ढुकुल गरेर हिँडिहाल्छ, आफ्नो ज्यान पनि दिँदैन। सोझा साझा मरिरहेछ, सोझा साझालाई गाह्रो भइरहेछ। मेरो साथीले पनि पठाउ राइडर गरेको, उसलाई पनि धेरै गाह्रो भएको थियो, मैले कतिचोटि बोलिदिएको छु उसको लागि। यस्तो होइन के सरकार, तपाईँले कि त रोजगारको व्यवस्था गर्नु पर्यो, कि त महानगरलाई अलिकति दिमाग दिनु पर्यो कि। महानगरको दिमाग भएन क्या, तिमीहरूको त दिमाग छ होला त हौ, महानगरपालिकाहरू दिमाग छैन तिमीहरूको, खालि गुन्डागर्दी गरेर चलेर हुन्छ, कुरा कानुन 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 भनेर हुन्छ। तिमीहरूले कानुन उल्लङ्घन गरेको चाहिँ कसले देख्नु? हाम्रो ललितपुरमा चाहिँ अलिकति भए पनि सम्य छ, काठमाडौँमा चाहिँ अति नै छ, अति नै अत्याचारै गर्छ महानगरले। यो चाहिँ गर्नु हुँदैन क्या, सुन्दर बनाउनु पर्छ, थाहा छ आफ्नो ठाउँमा सुन्दर हुनुपर्छ देश, तर जनतालाई नै मारेर सुन्दर हुन्छ? रगतै रगतले झन् फोहोरी भइसक्यो तिमीहरू त, रगतै रगतको देश भइसक्यो, भ्रष्टाचारी एक नम्बरमा पर्छ। अब सुनिता डङ्गललाई कारवाही गर्ने, सुनिता डङ्गल पनि त्यस्तै मान्छे, अब त्यो कस्तो खाले होला, 1000 रुपियाँको चिटको लागि एकजनाले ज्यान गुमाएको छ। अब कस्तो तपाईँको कानुनले राम्रो गर्यो जस्तो लाग्छ र दिदी? जनताको हितको लागि त कसैले पनि काम नगर्ने भयो हौ। यसमा दोष कसको, सिस्टमको कि नियम कानुन लागू गर्ने कि त्यो मान्छेको दोष भयो? दुवैतिरै चारै।
गुड मर्निङ सबैजनालाई। अब फेरि एउटा कुरा चाहिँ गर्नै पर्ने भयो है। हाम्रो गणेश नेपाली बाबुको आत्माले शान्ति पाओस्। फेरि पनि भन्छु, के भयो भन्यो भने अब गणेश बाबुको दाइलाई चाहिँ यो पत्रकार, बाह्रबाईको पत्रकार है, अनि यो नेपाली कांग्रेस एमाले माओवादी उनीहरूले धेरै नै उचाल्ने रहेछ। ल जुलुसमा हिँड, हामी आउँछौँ तिम्रो पछि भनेर उसलाई फोन गरेर हैरान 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 पारेछ है। त्यो कुरा सुन्यो, मेरो कानमा सुन्यो हिजो भन्दै उसले उसैले भनेको है, उसैले भन्यो, उसैले बोलेको, यो मैले बनाएर बोलेको होइन यो कुरा है। त्यतिसम्म गिरेको माओवादी एमाले कांग्रेस रहेछ है, त्यतिसम्म गिरिसकेको छ तिनीहरू है। अब तिमीहरूले बाँकी के रह्यो भन्यो भने एमाले माओवादी काङ्ग्रेसले के गर्नु पर्यो भन्यो भने यो के भन्छ, अब राष्ट्रपा सरकारको टोयलेटमा मुख गाड्नु मात्र बाँकी बस्यो अब तिमीहरूको है। म न भन्छु भनेको फेरि भन्नै पर्यो। यो सलाम मालिकुम भन्ने पातङ्गीले यो जनता जान्नु चाहन्छ भनेको त्यो केटासँग त्यो इन्टरभ्यूमा उसले के भन्यो भने भगवान्ले लडाउँछ अरे के। ए पतङ्गी राँडी, भगवान्ले लडाएको तैँले देखिनौ? देखिनौ? हाँ, भत्तौ 23 र 24मा बेङ्लङ्गै भुइँमा पछारेको त तिमीले देखेको छ नि होइन? दुनियाँले देखेको छ, नेपालीले मात्र होइन, आदिराजी दुनियाँ दिवाना मुलुक संसारले हेरेको छ है। कसरी र भगवान्ले पछार्यो त होइन? भगवान्ले कसरी पछार्यो देख्यो है, हामीले सबैले देख्यो हो। त्यसलाई भन्छ पाप कहाँबाट करायो, दूरी पर करायो भन्छ नि। तिम्रो मुखबाट भन्यो है यो कुरा, त्यो सलाम मालिखुमले बोलेको है। सलाम मालिखुमले चाहिँ पाप दूरीबाट कराउँछ अरे। हे भगवान्, नबुके नबु कुकुर जसो काको नाम काकलै काट्छ भन्ने चाहिँ त्यही हो। तेरो बाउलाई भगवान्ले देखाइसक्यो, आकाशबाट दूरीबाट कराइसक्यो। दूरीबाट मात्र होइन, आकाशबाट नि कराउने बेला हुँदैछ अब तिमीहरूलाई। आकाशबाट कराएको बेलामा तिमीहरूले फ्याक्लकै चिर्छ, बुझ्यो नि? त्यसो सोध्नु आलाछिनेहरू, तिमीहरूले त्यो पीडितको परिवारलाई उच्च लिएर गर्नु खोजेको के हो? गर्नु खोजेको के हो? हाँ भन्, छिटो भन्। रडीहरू, लाज गिन नभएको कुकुर कुकुरी थुक्का त। तिमीहरूले बुद्धि भन्ने थोप्पो छैन है, बुद्धि भन्ने थोप्पो छैन। जा बालेनको चाकमा मुख गाड। बालेन बसेको ठाउँको कुर्ची पाउनु चाहिँ तिमीहरूलाई सपनाको सपनै हुन्छ। जा बालेनको चाकमा मुख गाड्नु जा। सालाहरू, लाज घिन थोप्पो नभएको मान्छे संसारमा, यो संसारमै नभएको ऐमीहरू, पापिनीहरू, तँहरूलाई पाप चाहिँ आकाशबाट गराउने बेला भइसक्यो। धुरीबाट कराइसक्यो, पछारिसक्यो तिमीहरू है। आकाशबाट कराउनु बाँकी छ अब तिमीहरूलाई। कुरा बुझ्यो नि? त्यो पातङ्गी यस्तो नै भन्ने हो, यस्तो नै गर्नुहुन्छ मान्छेलाई। पीडितको मनमा कत्रो पिर होला, त्यही पीडितलाई चाहिँ तिमीहरूले राजनीतिमा ल्याएर चाहिँ बालेनलाई निहुँ खोज्ने हो, हो कि हो? देख्यो होला नि पाप कहाँबाट गराउँछ मान्छे। बालेन दलाई लामाको रूप भएको मान्छे हो। त्यसले दलाई लामालाई ह्याप्पी बर्थडे मनाउनु देऊ कि दलाई लामा नि welcome to Nepal गरोस् कि, तिमीहरूले के को मतलब? तिमीहरूले के को मतलब? त्योहरू त पहिला चाइनाको पैसा बेस्कन खाएर अनि टिबेटनको मान्छेले नराम्रो गरेर दलाई लामा एउटा तिमीहरूले जिम्मा लिनु नसकेको नेपालमा आउनुलाई है। दलाई लामा पल्नु नसक्ने कारण चाहिँ के हो भने यो नेपालीको नेता भन्छ नि, यो पुरानो दल कुत्तेहरूले चाइनाको पैसा खाएर टिबेटनको जनताले दुःख दिएको यिनीहरूले। थुक्का तेरो मुख त्यही भएर तिमीहरू भुइँमा पछारेको है। दलाई लामाज्यूको ह्याप्पी बर्थडे एउटा मनाउनुमा त्यसलाई के भयो? के भयो? त्यही भएको हुनाले तिमीहरूले दलाई लामाज्यूको ह्याप्पी बर्थडे मनाउनु नदिएको कारणले तिमीहरूले थाहा छ नि, तिमीहरूको पद कुर्ची खस्ने खोस्ने लड्ने त्यो भएको कुरा बुझ्यो? तिमीहरूले के मतलब? बालेन सरकारले जे गर्छ गर्छ, उसको हातको अधिकार हो। बालेन शाह राष्ट्रबाको सरकारको रूप दलाई लामाको रूप जसो भएको मान्छेहरू हो है, सरकारहरू हो। तिमीहरू त्यहाँ छुने होइन, चलाउने होइन, मर्नेको काल नखोज मामाका खसाहरू। कुरा राम्रोसँगले सुन, कुरा बुझ, तेरो गाउँ तेरो कुद साला कुकुर कुकुर्नेहरू।